नमस्कार दर्शकवृन्दहरू, मेरो यस युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी नेपालमा पहिलोपटक हुन गइरहेको एनबिएल मेन्सतर्फ चाहिँ पहिलोपटक हुन गइरहेको एनबिएल लिगको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी अस्ति भर्खरै सम्पन्न भएको एनबिएलको अक्सनको विषयमा लिएर हामीले कुरा गर्नेछौँ। केही विशेष खेलाडीहरू जुन क्याटेगोरी एबाट क्याटेगोरी बीमा पुगेर मात्र छनौट भएका खेलाडीको बारेमा हामी कुरा गर्नेछौँ, जसमा हामीले तिनजना खेलाडीहरू जो क्याटेगोरी एमा पर्नु पर्ने हो, एबाटै छनौट हुनुपर्ने हो, उनीहरू बीमा क्याटेगोरी बीमा पुगेर छनौट भएका तिनजना खेलाडीको बारेमा यस भिडियो मार्फत हामीले कुराकानी गर्नेछौँ। विशेष गरी पहिलो नम्बरमा रहेका छन् गण्डकी प्रदेशका कप्तान सन्जु विक्रम शाह, जो आफ्नो झन्डै 16-17 वर्ष भलिबल क्षेत्रमा बिताइसकेका एकदमै अनुभवी र ट्यालेन्टेड प्लेयर, जो गेम चेन्जर पनि हामीले भन्न सक्छौँ। त्यस्तो प्लेयर क्याटेगोरी एमा नपरेर, क्याटेगोरी एमा परे तापनि क्याटेगोरी एबाट सिलेक्सन नभएर क्याटेगोरी बीमा पुगेर सिलेक्ट भएका छन्। विशेष गरी उनी चाहिँ क्याटेगोरी एबाटै सिलेक्टेड हुनुपर्ने हो। अब यसमा अब राजनीति भन्ने कि अब त्यहाँ अब त्यो जुन छवटा टिम छ, अब त्यो बिचको अब केही कारणले गर्दा होला सायद, मलाई त्यस्तो लाग्छ। सायद गेम चाहिँ एकदमै राम्रो छ, अझै पनि यत्रो लामो समयसम्म खेल जीवन बिताए तापनि उनीसँग भरपुर एक्सपिरियन्स र उही पहिलाकै एनर्जीहरू भएको कारणले उनलाई एबाटै क्याटेगोरी एमै रोज्नुपर्ने हो। उनलाई क्याटेगोरी एमा रोजिएको छैन। यसको अब मुख्य कारण चाहिँ हामीले के भन्न सक्छौँ भन्दा सायद उनलाई अब बुढो भयो भनेर हुनसक्छ अथवा कुनै राजनीतिक कारणले पनि हुनसक्छ। दोस्रो नम्बरमा रहेका छन् रेशम छन्त्याल। रेशम छन्त्याल जो नेपाल पुलिसबाट खेल्दै आइरहेका छन्, उनलाई पनि क्याटेगोरी एमा सिलेक्ट नगरेर क्याटेगोरी बीबाट सिलेक्ट गरिएको छ। उनी क्याटेगोरी एमा अनसोल्ड भएका थिए र क्याटेगोरी बीबाट सिलेक्ट भएका हुन्। उनको पनि गेम हेर्ने हो भने पछिल्लो समय एकदमै फर्ममा नै छन्। हामीले अस्ति भर्खरै सम्पन्न भएको टाइगर कप हेऱ्यौँ। टाइगर कपमा पनि उनको गेम एकदमै राम्रो थियो। टाइगर कपमा अब जुन त्यो गण्डकी विरुद्ध खेले नि त्यो गेम आउटस्ट्यान्डिङ नै गेम थियो। त्यतिखेर ब्याक कोर्ट फ्रन्ट कोर्ट उत्तिकै जमेका थिए। त्यस्तो प्लेयरलाई पनि क्याटेगोरी बीबाट सिलेक्ट गरिएको छ एनबिएलमा, जसको कारणले गर्दा हुनसक्छ सायद रेशम छन्त्यालले एउटा निवेदन लेखेर म चाहिँ एनबिएलमा सहभागिता हुन सक्दिनँ भनेको कारण पनि त्यो हुनसक्छ। अब उनी एमा पर्नुपर्ने हो, एबाटै सिलेक्ट हुनुपर्ने हो, उनी पनि बीमा गएर सिलेक्ट भएका छन्। यो चाहिँ एकदमै दुःख लाग्दो विषय हो। सन्जु विक्रम शाह, रेशम छन्त्याल जस्तो स्पाइकरहरू चाहिँ क्याटेगोरी एमा सिलेक्ट नहुँदा चाहिँ एकदमै दुःख लागेको विषय हो। विशेष गरी सन्जु विक्रम शाह त अझै मार्की प्लेयरमा पनि आफ्नो नाम दिएका थिए, उनलाई मार्की प्लेयरमा समेत राखिएको थिएन। अनि नेसनल टिममा त अब उनी राख्ने कुरै भएन है, मार्कीमा पनि राखिएन। त्यस्तै गरी अक्सनमा पनि उनलाई एमा सिलेक्ट नगरेर बीबाट सिलेक्सन गरिएको छ, जसको कारण सायद मलाई लाग्छ उनी पनि यो एनबिएल नखेल्न सक्छन्। त्यति राम्रो ट्यालेन्टेड होइन, आफ्नो झन्डै 2 दशक लामो करियर भलिबल क्षेत्रमा बिताएको प्लेयरलाई पनि क्याटेगोरी बीबाट छानिएको छ है। यो चाहिँ एकदमै दुःख लाग्दो विषय हो। अब त्यहाँ त्यो सङ्घको मान्छेहरूले हो कि के हो अब त्यो चाहिँ थाहा भएन, तर अब त्यो एकदमै एक्सपिरियन्स भएको सबै कुरा भएको प्लेयरलाई पनि क्याटेगोरी बीबाट छानिएको छ। अन्य धेरै थुप्रै प्लेयरहरू छन् जो क्याटेगोरी एमै सोल्ड आउट हुनुपर्ने हो, बीमा गएर सोल्ड भएका छन् अथवा ए र बी दुवैमा सोल्ड नभएका पनि प्लेयरहरू छन् है।
अब तेस्रो नम्बरमा रहेका छन् नेपाल पुलिसबाटै खेल्ने खेलाडी जुन सेटरको भूमिकामा देख्न सक्छौँ हामीले बलराम गुरुङ। एकदमै ट्यालेन्टेड प्लेयर हुन् उनी पनि। अब नेपाल पुलिसबाट खेलिरहेका बलराम गुरुङ जस्तो ट्यालेन्टेड सेटरलाई समेत क्याटेगोरी एबाट सिलेक्सन नगरेर क्याटेगोरी बीबाट सिलेक्ट गरिएको छ। यो पनि एकदमै दुःख लाग्दो विषय हो। उनी जस्तो एकदमै राम्रो प्लेयरलाई पनि क्याटेगोरी बीबाट छानिएको छ। सायद मलाई लाग्छ यो यसरी यो गर्दा चाहिँ अब राजनीतिक कारणले पनि हुनसक्छ, अथवा अब उनीहरूले पछिल्लो समय टाइगर कपमा पनि भनिएको कुरा थियो, अब फेसबुकमा लेखेको है, सामाजिक सञ्जालमा लेखेका कारण केही कुराहरू लेखेका कारणले पनि हुनसक्छ सायद। यिनीहरूलाई चाहिँ अब नेसनल टिममा पनि राखिएको छैन। त्यस्तै गरी अब अक्सनमा पनि क्याटेगोरी बीबाट सोल्ड आउट भएका प्लेयर हुन् तिनैजना, एकदमै फर्ममै छन् तिनैजना है। अब अरू त के भन्ने है, नेपालमा भलिबललाई चाहिँ अहिले एकदमै राम्रो राम्रो प्लेयरहरू चाहिँ, जुन स्टार प्लेयरहरू चाहिँ डाउनफलतिर गइरहेको देख्न सक्छौँ हामी। अब यसरी हेर्दा अब नेपालकै एकजना प्लेयर जुन नेसनल टिममा पर्नुपर्ने मिडल ब्लकर, मलाई लाग्छ सायद अहिले नेपालको टप वान मिडल ब्लकर हुन् चिरन खड्का। चिरन खड्का चाहिँ मलाई लाग्छ अहिले नेपालको टप वान मिडल ब्लकर नै हुन्। उनी जस्तो एकदमै राम्रो मिडल ब्लकरलाई पनि नेसनल टिममा राखिएको छैन। अब राजनीतिक कारणले हो कि के हो, पारिवारिक कारणले हो कि के हो, त्यो चाहिँ थाहा भएन। तर यो एनबिएलमा हुन गइरहेको यो तिनजना प्लेयरलाई चाहिँ मलाई लाग्छ क्याटेगोरी एमै सिलेक्ट गर्नुपर्ने हो, तर क्याटेगोरी बीबाट सिलेक्ट भएका छन्। अनि यो चाहिँ एकदमै दुःख लाग्दो विषय हो।